दर्शन नमस्ते सम्पूर्ण मेरो भ्युअर्सहरूलाई, welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ हजुरहरूलाई। फेरि पनि हजुरहरूको सामुन्ने आएँ नयाँ भिडियो लिएर। धेरै माया गरिदिनु भएको छ, thank you so much. फेरि पनि यसरी नै माया गरिदिनुहोस् होला है भन्न चाहन्छु। अनि फेरि हरेक विकेन्ड त के न के प्रोग्राम भइहाल्छ कविता गुरुङको है। विकेन्डमा प्रोग्राम भएन भने त फेरि सुनसान हुन्छ होइन। हिजो चाहिँ मेरो घरमा पाहुना थियो, मेरो छोरी ज्वाइँ नाति नातिना, अनि मेरो भदिनी छोरा, अनि मेरो दाई घरमा पाहुना भन्नाले मेरो इष्टमित्रहरू यसो जमघाट थियो। हिजो त्यसै बिजी भयो दिनभरि होइन, भयो, तर त्यसको मैले केही भिडियोहरू बनाइनँ। तर आज म बनाउन लागेको छु। हेर्नुहोस् आजको मेरो ड्रेस, शेर्पा ड्रेस लाएर म बक्खु लाएर म रेडी भएको छु। हेर्दै गर्नुहोस् है त म कहाँ जाने रहेछ भनेर।
म त रेडी भएर नि बाहिर निस्किसकेँ है। बाहिर निस्केको त कस्तो चिसो रहेछ, हावा चलेको रहेछ। अनि फेरि कोट लगाएँ है। भरे झन् राति हुन्छ, जाडो हुन्छ, अब जाडोको मौसम आयो, त्यही भएर कोट लगाएको छु। दिन पनि कस्तो राम्रो भइरहेको छ है, घाम लाएर ट। अनि म चाहिँ नि मेरो जेठाजीको छोरी रिस्ता गुरुङलाई कुर्दैछु। हामी आमा र छोरी अल्टोसोरतर्फ जाँदैछौँ। ललिताहरू पनि जान्छ, उनीहरू आफ्नै गाडीमा जान्छ। हामी आमा छोरी सँगै जान्छौँ। म उसलाई कुरेर बसेको छ, उसले फोन गरिसक्यो आउँदैछ भनेर, अब आउँदै होला। छोरी रिस्ता, ए आमा छोरी हामी हिँड्नलाई हिँडिसक्यौँ होइन छोरी, हिँडिसक्यौँ। ए छोरी र आमा अब अल्टोसोर जहिले नै अल्टोसोर के है, जे परे नै अल्टोसोरतिर जानुपर्छ हामी। रमाइलो छ अल्टोसोर। अब गएर इष्टमित्रहरू भेट्छ। फर्स्ट टाइम हो कि म यो बक्खु लाएको है, म त लाउन नजानेर छोरी यो खोज्दा खोज्दा के टाँक कहाँ हो भनेर अब यस्तो छाम्दा छाम्दा बल्ल बल्ल भेटायो।
युट्युब हेर्नु थियो।
अनि लगाएको छ, भरे अलिक भएन भने देउरानीहरूसँग सिकी माग्नु पर्ला, तिनीहरूले लगाइरहेको छ नि त, तिनीहरूसँग सिकी माग्नु पर्ला कस्तो भनेर। अब आमा र छोरी जान्छौँ, जाँदैछौँ, हेर्दै गर्नुहोस् है।
ए3तिर दौडिँदैछौँ हामी। हेर्नुहोस्, अब रुखहरू हेर्नु न कति कलरफुल है, यस्तो कलरफुल है। अहिलेको यो मा चाहिँ नि रुखहरू एकदम कलरफुल हुन्छ कि है, एकदमै राम्रो। यस्तो भित्रभित्रबाट आउँदैछौँ है, किनभने A3 बन्द भएको कारणले गर्दा यस्तो भित्रभित्र ल्याएको छ। ल हेर्नु बाटो यस्तो साँग्रो, ओहो ब्युटिफुल जङ्गल होइन, रुखहरू एकदमै राम्रो है। पातहरू के यतिखेर कस्तो हुन्छ कि एकदम मनपर्छ यस्तो भएको पातहरू।
अल्टोसोर आइसक्यौँ, कार पार्किङ भएर पनि अब हामी तलतिर जान्छौँ। कस्तो गाँजा गनाएको छ कि यहाँ, एकदम गाँजा खाँदो रहेछ। यो कता खायो है, यो सिँढीतिर आमा टाउको दुखेको छ यो गाँजा गनाएर है। अब यस्तो ठाउँ राति त डर हुन्छ यहाँ त एकदम, त्यो गाँजा खाने टोलीहरू हुन्छ नि त। हजुर अल्टोसोरको हाई स्ट्रिटतिर हिँड्दैछौँ। छोरी यता हो, त्यहाँ छोरी यहाँ नेपाली यहाँ दोकान छ, नेपाली दोकान। तिमी चाउचाउ किन्छु भनेको होइन?
अहिले सामान राखेर।
चिसो चिसो छ। ल हामी सुसीमोटोमा आइपुग्यौँ है। यहीँ हो हाम्रो नातिको यहाँ पार्टी हुने सेरोमनी, डक्टर प्रथम गुरुङको सुसीमोटोमा हामी आइपुग्यो छोरी होइन। Thank you.
I don't think anyone's here.
माथि हो।
ए माथि हो, कता यहाँबाट जाने हो?
हेलो सुसीमोटोको बाई। हामी माथि हो नि है। ल हामी आइपुगेर पनि यहाँ ल हाम्रो नाति डक्टर प्रथम गुरुङको यहाँ अहो यस्तो राम्रो बनाएर रहेछ कि है। डेकोरेसन त भयङ्कर छ त। आजको हाम्रो नातिको यहाँ सेरोमनी भनौँ न, अब यस्तो भव्य सेरोमनी हुँदैछ। हामी इष्टमित्रहरू मिलेर नातिलाई बधाई कार्यक्रम र आशीर्वाद कार्यक्रम हुँदैछ। यस्तो राम्रो गरेर रहेछ हाम्रो नाति चाहिँ यहाँ बस्ने होला ट्याक्क। यस्तो राम्रो गरेर रहेछ डेकोरेसन चाहिँ नि एकदमै है, भव्य छ, भव्य छ।
यता अनि यता पनि यस्तो एकदमै। आमा
हजुर,
धेरै बधाई छ मेरो बहिनीलाई, कस्तो राम्रो देखेको है। यता छोरी, ल तिमी चाहिँ यहाँ एकदम सहयोग गर्दैछ है।
हजुर
ल आमा ल अति राम्रो गरेर गर्दै रहेछ यस्तो है।
हजुर, हो, राम्रो भएछ।
एकदम राम्रो भएछ है।
हामी बिहानै आएर बनाएको
हो, के ड्रिङ्क हो नि यहाँ तिमीहरूको यो?
ककटेल खानुहुन्छ नि,
ककटेल? ओ ककटेल मोकटेल सबै है। खाने भयो नि हामी किन नखानु है।
खुसियालीमा खानुपर्छ नि।
ए हाम्रो नातिको यहाँ सबै फोटोहरू है। अनि डाक्टर बाबुको त्यो तिमी को हो?
यस्तो गरौँ।
आथे राजु गुरुङ है। आथे खानाको लागि यसरी ठिक्क गरिराखेको छन् है सबै। यस्तो यहाँ कतिजना जति अट्छ नि यहाँ भाइ? ए कतिजना जति अट्छ र? 100 जना जति अट्छ। ओके। हाम्रो नाति केटा सानो बाबु, हेलो कान्छा बाबु, एकदमै राम्रो गरिराखेको छ है। आमा ल ए हो, ओहो है, कस्तो राम्रो राम्रो।
लाएर यस्तो गरेर टाइम वेस्ट गरेर उसले आफै बनाएको, अनि ऊ त्यो इन्ट्रेस्ट बोर्ड पनि आफै बनाएको, त्यस्तो त्यस्तो गरेर यहाँ हामीलाई त।
ल आफू बनाएको है। ल उही डक्टरको मम्मी चाहिँ आफै यहाँ छोराले केक बनाउने अनि आमाले यहाँ सजाउने है। ल ठिक छ, राम्रो देखेछ है आज त मेरो शान्ति बहिनीलाई एकदमै। Welcome छ है, welcome छ मेरो बहिनी, मेरो बुहारी, मेरो भदालाई welcome छ है। ल आउनु आउनु आउनु। ल ल आशीर्वाद छ, आशीर्वाद छ, आशीर्वाद छ। आस्ते आस्ते अब एकछिनमा भरिहाल्छ है। तिम्रो डेकोरेसन सकेको छैन बाबु, अझै प्रिपरेसन हुँदैछ है। यता ए हाम्रो दाई कान्छा, दुईटा कान्छा आइपुग्यो है। हाम्रो बहिनीहरू पनि आइपुग्यो। रेडिङको टोलीहरू है यिनीहरू चाहिँ नि है, रेडिङको टोलीहरू आइपुग्यो। ए यहाँ कति ह्यान्डसम मान्छेहरू कहाँबाट सवारी भएको छ है बाबरे। जयहरू साह्रै राम्रो, साह्रै ह्यान्डसमहरू के। मेरो ल छोरा आइपुग्यो। ल ल आशीर्वाद आशीर्वाद। ल यिनीहरू आउँदैछ है। नमस्ते नमस्ते। यहाँ नातिको ग्रेजुएसनमा आयो, पार्टीमा आएको। ल चेस मेरो यहाँ ब्युटिफुल छोरी अनि ब्युटिफुल मेरो बुहारीसँग है। चेस, यो चाहिँ welcome drink है आज।
अनि यहाँ चाहिँ मेरो
हेलो रमिला छोरीसँग आज धेरै दिनपछि भेट भयो होइन, कस्तो छ? आमा छोरीको माया, माया।
आमा छोरीको माया धेरै पछि।
ल यहाँ सबैजना आइसकेको छ है। इष्टमित्रहरू आउने क्रम हुँदैछ, एकदमै सुरु हुँदैछ। यहाँ सबैजना आफ्नो सिट रिजर्भ गर्दैछ होइन। इष्टमित्रहरू आउने क्रम जारी छ। ए निकै आइपुगेको छ अहिले। यो मेरो दुईटा भतिनी आएर नि चिया तातो तातो चिया पिउँदै हो। Good good. हो नि त, यहाँ ब्युटिफुल मेरो बहिनी कस्तो राम्रो देखेछ। यता बिना फेरि ब्युटिफुल तरुनीहरू ए यस्तो एकदमै राम्रो देखेछ है सबैलाई। होइन छोरी, अन्जु छोरी, यी कस्तो राम्रो, वा है एकदमै राम्रो।
2 months 3 months भयो।
ल एकदमै राम्रो छ है। डक्टर बाबुको बाबा ल धेरै बधाई छ है। ल मेरो ब्युटिफुल भतिनी। यता मेरो माइजू, मेरो दाई, मेरो नन्दाजी आइपुग्यो। ल welcome छ है, welcome छ। ए कस्तो हल्ला छ होइन दाई, ए एकदम रमाइलो। दिदीहरू सन्चै हुनुहुन्छ तपाईँहरू? ए यस्तो ब्युटिफुल दिदीहरू है। बाबा यता त्यस्तै झला ल ल ल, यो स्टेजै झला ल भएको छ कि हल्ला कि। यता बुहारीजी
राम्रो देखेछ है तिमीहरूलाई चाहिँ नि है। मेरो दिदी आउनुभयो है, बहिनी मेरो नन्दजी र म यहाँ आज हाम्रो नातिको डक्टर प्रथम गुरुङको सेरेमनीमा यहाँ आइसकेको छौँ। यता हुनुहुन्छ मेरो माइजू, मेरो सासु आमा सन्चै हुनुहुन्छ, कान्छी माइजू, यता सासूमा पनि है, यता मेरो बदिनीहरू बुहारी है।
आज पनि भेटौँ
दिनका दिन हो नि हामी त।
फुलको बिचमा, बिचबाट है।
ओ एकदम हामीले त जहिले पनि भेट। के भनेछ मेरो भतिनीको डाइलग जाओस् न। भयो ल
त्यति भने त भइहाल्यो नि।
भदा आज त सबैलाई ढोका त ल कस्तो हुँदो रहेछ। ल ल भाग्य भने। हेलो हेलो, ल छोरी बाबु, ल सबैजना welcome छ है। आइथे मेरो आइथे दुईटा हो, मेरो माइली माइजू अनि कान्छी माइजू है। हो हाम्रो माइजूहरू कति भर्खरको देख्नु भएको छ कि जस्तोको तस्तै मेरो माइजूहरू है। माइजू सीता मेरो बदिनी, ल यहाँ खानको लागि मेरो ठाउँ त्यहाँ है, खानको लागि। स्टार्टर हो, के के रहेछ हौ? चिउरा है। यहाँ ल सबै खाना राख्दैछ है। ल मेरो नन्दजी के को लागि यहाँ?
आज हाम्रो नाति बाबुको ग्रेजुएसन, अब ग्रेजुएसन पास गरेको
अनि हामी अहिले टिपन टापनको लागि यहाँ क्युमा बस्दैछौँ होइन।
बधाई दिन क्युमा बस्दैछौँ।
यता फेरि के हो अर्को भ्लगर के गर्दैछ फेरि यता? यता पोज गर्दैछ कि
ल
ल
हामी नि दिदीहरूको युट्युबमा आउने भयो
हो नि त है। ल कस्तो
अनि हाम्रो आजकोमा लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नु पर्यो नि होइन आजु?
हो त नि।
कमेन्ट गरिदिनुहोस् ल। बल्ल बल्ल आज फेस टु फेस चिनजान भयो, अब कमेन्ट गर्छु नि त होइन।
ए हो, यहाँ त के ग्रुप हो नि यिनीहरू? यहाँ चेस ग्रुप हो, चेस ग्रुप। यहाँ भिआइपी ग्रुप हो कि चेस ग्रुप हो यिनीहरू यहाँ? मेरो भदिनीहरू, मेरो दिदी यहाँ मेरो भदिनीहरूको लाइन कस्तो राम्रो देखेको छ है। यो स्टार्टर ललिता मेरो सधैँको के अरे यिनीहरू यहाँ है सबै छोरी। हाम्रो दाई भाउजू अनि पनि आउनु भएको छ है। हाम्रो दाई भाउजूले खाना खाइसक्नुभयो है। मेरो प्यारी बहिनीहरू बल्ल आउने, सबभन्दा ढिलो तिमीहरू होला है। लास्ट।
चाहेँ। सबैभन्दा पहिला म आफ्नो परिचय दिनु पर्यो। सायद कति हाम्रो यहाँ आउनुभएको पाहुनाहरूले चाहिँ मलाई चिन्नुहुन्न होला। म चाहिँ मान गुरुङ, म चाहिँ हाम्रो डक्टर प्रथमको चाहिँ एक्लो भेना है। सो आजको यो प्रोग्राममा चाहिँ यो प्रोग्रामलाई चाहिँ म अगाडि बढाउनलाई चाहिँ यहाँ उपस्थित भएको छु। अलिकति ढिला भयो, माफ गर्नुहोस्। एक दुईवटा पोइन्ट सायद बिफोर प्रोग्राम सुरु हुनुभन्दा अगाडि कभर गऱ्यो भने सायद सजिलो पनि हुन्छ होला तपाईँहरू सबैलाई। सो म एक दुईवटा पोइन्ट्स कुरा गर्छु, तपाईँहरूले सुनिदिनु होला। एट the same time तपाईँहरूको खाना इन्जोय गर्नुहोस्, ड्रिङ्क इन्जोय गर्नुहोस् अनि मलाई अलिकति सुनिदिनु भए हुन्छ। सर्वप्रथम तपाईँहरू जति पनि आउनुभएको छ यो हाम्रो डक्टर प्रथम बाबुको कङ्ग्रेचुलेसन प्रोग्राम, म आउनुभएको सम्पूर्ण परिवारजनहरूमा चाहिँ मदेखि धेरै धेरै thank you अनि धन्यवाद दिन चाहन्छु। अनि लगत्तै हाम्रो डक्टर प्रथमको तर्फबाट अनि उहाँको बाबा आमा मेरो मामा माइजूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल।
सो हाम्रो केक कटिङ प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ मैले प्रथमको बारेमा चाहिँ केही कुरा भन्न चाहेँ। हाम्रो प्रथम सानैदेखि एकदमै लगनशीलता, एकदम मेहनती अनि एकदमै हार्डवर्किङ इन्डिभिजुअल बाट चाहिँ मैले चिनेको छु। जब मैले प्रथमलाई फर्स्ट टाइम देखेँ, त्यो बेलाबाट नै प्रथम एकदमै जुनै चिजमा पनि, जुनै चिज गरे पनि, जुनै कार्यक्रममा होस् अथवा स्कुलको कुनै पनि फङ्सन होस् अथवा उसको फ्यामिली इन्भाइरोमेन्ट, कुनै पनि फ्यामिली कमिटमेन्ट होस्, ऊ एकदमै अब्बल प्रथम हो। अनि अलिकति जीवनीको कुरा गर्दै गर्दा हाम्रोले चाहिँ स्कुलिङ चाहिँ पोखरामा गर्नुभएको हो, which is just only primary school. हामी सबैलाई थाहा छ प्राइमेरी स्कुल कहाँसम्म हुन्छ भन्ने कुरा। अनि स्कुल प्राइमेरी गर्दा गर्दै अनि युकेमा आउनुभयो बाबा आमासँग। युकेमा आइसके पछाडि चाहिँ प्रथमको जर्नी सजिलो थिएन। हामी सबैलाई थाहा छ, कुनै पनि इन्डिभिजुअल युके आइसके पछाडि यहाँको स्कुलिङ, यहाँको चालचलनसँग चाहिँ अलिकति मेलमिलाप गर्नु अलिकति समय लाग्छ है। त्यही गर्दा गर्दै हाम्रो प्रथमले आफ्नो स्कुलिङ which is primary अनि सेकेन्ड्री दुईवटा स्कुलिङ चाहिँ यहीँ अल्डरसटबाट चाहिँ कम्प्लिट गर्नुभयो। त्यसरी नै सिक्स फर्म पनि यहाँबाट चाहिँ कम्प्लिट गर्नुभयो। त्यस लगत्तै एकदमै राम्रो रिजल्ट फ्रम जिसिएसई अनि सिक्स फर्मबाट राम्रो रिजल्ट ल्याएर चाहिँ हाम्रो प्रथम बाबुले चाहिँ युनिभर्सिटी चाहिँ क्यान्टरबरी, हामी सबैलाई थाहा छ क्यान्टरबरी कता कता छ भनेर। त्यो क्यान्टरबरीको चाहिँ एकदमै युनिमा चाहिँ आफ्नो डक्टरको सपनालाई चाहिँ लिएर अगाडि बढ्नुभयो। अनि एकदमै राम्रो तरिकाले चाहिँ राम्रो मार्क्स विथ ग्रेट एचिभमेन्ट हाम्रो प्रथमले चाहिँ हाम्रो क्यान्टरबरीको युनिबाट चाहिँ आफ्नो ग्रेजुएसन कम्प्लिट गर्नुभयो। त्यसै लगत्तै उहाँले चाहिँ अक्सफोर्ड म चाहिँ अहिले डक्टरको चाहिँ, सरी प्रथम if I made wrong है, उसले चाहिँ हाम्रो इन्टर्स अगेन उहाँले डक्टर टाइटल त ल्याइसक्नुभयो, तर पनि उहाँको जुन त्यो स्टेजेसहरू छ डक्टर कम्प्लिट गर्नको लागि, उहाँ चाहिँ अहिले त्यो स्टेजमा चाहिँ हुनुहुन्छ। अगेन एकदमै ग्रेट एचिभमेन्ट हो। सो त्यो चाहिँ एकदमै सजिलो जर्नी चाहिँ थिएन। जो कोही मान्छेले चाहिँ म यो डक्टर अथवा कुनै पनि जर्नीलाई लिएर चाहिँ म यहाँ पुग्छु भन्दाखेरि चाहिँ त्यसको डेडिकेसन, त्यसको लगनशीलता, मेहनत त्यो एकदमै जरुरी छ। अनि त्यो चाहिँ हाम्रो डक्टर प्रथम बाबुले चाहिँ दिनुभएको छ, जसले गर्दाखेरि चाहिँ आज हामी सबै परिवार यो ठाउँमा जम्मा भएर उहाँको कङ्ग्रेचुलेसन प्रोग्राममा चाहिँ सामेल हुन चाहिँ पाएको छौँ। So without further ado, let's welcome Doctor Pratham on the stage. So मैले यो माइक हाम्रो डक्टर प्रथमलाई दिनुभन्दा अगाडि चाहिँ I think I must be so proud as well होइन, हाम्रो डक्टर प्रथम सँग उहाँको एचिभमेन्ट, अनि I have to learn something as well होइन। अनि ठुलो सानो हुँदैन लर्न गर्नको लागि। So really proud of you Doctor Pratham है, अनि कङ्ग्रेचुलेसन्स। सो म माइक हाम्रो डक्टर प्रथमलाई दिँदैछु, उहाँको thank you अनि welcome message सम्पूर्ण परिवारलाई चाहिँ दिने इच्छा हाम्रो प्रथमको छ। So once again let's welcome हाम्रो doctor Pratham for his welcome speech. Thank you.
सबैजना यहाँ आउनुभएको सबैजना हार्दिक हाम्रो आदरणीय गेस्टहरूलाई एकदम एकदम स्वागत छ, एकदम धन्यवाद छ। मेरो आफ्नै क्याप्टेन भेराबाट सब यस्तो सब वर्ड्सहरू सुन्न पाउँदाखेरि एकदम खुसी लाग्छ होइन। Thank you so much. मैले पनि अब हजुरबाट धेरै कुराहरू सिक्नु बाँकी छ। अनि आजबाट सुरु हुन्छ होइन? हस्। सुरुमा सबैजना हामीसित उपस्थित हुनुभएकोलाई मेरो हार्दिक प्रणाम छ अनि मेरो हार्दिक मनबाट एकदमै यहाँ आइदिनु भएकोमा, हामीहरूसित सामेल हुनुभएकोमा एकदम धेरै मनबाट एकदम धन्यवाद छ है।
हाँसेको होइन।
हजुरहरूको यस्तो अब बिजी हुने बेलामा अनि हजुरहरूको आफ्नै रुटिनहरू हुने बेलामा पनि टाइम साँचेर आइदिनु भएकोमा एकदमै धन्यवाद। आज हामी जसरी अब यसरी घुलमिलेका छौँ, पार्टी सुरुमा चाहिँ अब थोरै मान्छेहरूसित सुरु गर्ने इच्छा भए पनि हाम्रो यति धेरै परिवार, सबैजना यति धेरै मान्छेहरू जहाँ कि सबै सँगै हुन्छन् अनि यसरी बस्न पाएका छन्, यसरी मिल्न पाएका छन्, यो देख्दाखेरि एकदमै खुसी लाग्छ। त्यसैले सबैजना एकदमै मनबाट धेरै धन्यवाद छ है। सुरुमा चाहिँ म भन्न चाहन्छु, कहिलेकाहीँ मेरो बोलाइ अलिकति चाँडो हुनसक्छ है, अलिकति छिटो बोली अलिकति बुझ्न गाह्रो हुनसक्छ। त्यो हुने बेलामा चाहिँ एकदम मनबाट शर्म नलागिकन हात उठाइदिनुहोस् है। अनि बल्ल म चाहिँ ए अलिकति म अलि सुस्तो बोल्नु पर्दो रहेछ, मलाई अलिकति फेरि मैले रिमाइन्ड हुन्छ है। सुरुमा चाहिँ अब यो पार्टी हाम्रो यो अब ग्यादरिङ अर्गनाइज गरिदिनु भएको म मेरो आफ्नै प्यारी ममलाई एकदम धन्यवाद भन्न चाहन्छु है। सबैजनाले ताली दिउँ है। आहा, क्या जोरदार ताली छ, वाउ वाउ वाउ।
Wow, wow, wow.
अनि यसरी पार्टी अर्गनाइज गरिदिनु भएको आफ्नै टाइममा कामभन्दा बाहिर यसरी मिलाइदिनु भएको अनि सबै आज हामी जहाँ छौँ सबै त्यसको तयारी गरिदिनु भएको मेरो ममलाई म एकदम thank you भन्न चाहन्छु। मम, ड्याड, म आफू पनि यहाँ कुनै कुनै डेकोरेसन चाहिँ मैले पनि बनाइदिएको छु होइन। म आफूलाई ताली दिन चाहन्थेँ तर मेरो हात खाली छैन होइन। हस्। अनि मेरो आदरणीय गेस्टहरू यता पनि लुक्नु भएको छ, म उता नि यता देख्न चाहन्छु, अलि अगाडि आएँ।
ओहो।
हस्,
तिम्रो छोरा त के?
ल म अलि ए पछि बस्नु पर्दो रहेछ। हस्, ल आज चाहिँ अब हामी के को लागि ग्यादर भएका छौँ त्यो हामीलाई थाहा छ। अब मेरो ग्रेजुएसन 5 वर्षको मेहनत, 5 वर्षको काम, त्यसको लागि ग्यादर भएका छौँ है, त्यो हामीलाई थाहा छ। तर मेरो कथा चाहिँ त्योभन्दा अगाडि सुरु हुन्छ। यो मेरो कथा चाहिँ सुरुमा मेरो आमा बाबाहरूसित सुरु हुन्छ है। अनि जुनको लागि चाहिँ अब फेरि अब जुन हामी सबै अब यहाँ मेल भएका छौँ त्यो सबै पनि अब हेर्दाखेरि चाहिँ सुरुमा मेरो मम्मी बाबातिरबाट सुरु हुन्छ मेरो कथा है। अब हामी सबैले, मेरो मम्मीले आफै भन्नुहुन्छ धेरै होइन, सबै देखेका मान्छे हुन् भनेका, जस्तै पहिला अब गाउँबाट आएका मान्छेहरू हामी सबै अब एउटै हौँ है, अहिले छु। त्यसैले म मेरो मम्मी ड्याडीले मनबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु
Oh, so nice.
है। मेरो मम्मी अगाडि हुनुहुन्छ, मेरो बाबा जहाँ नै हुनुहुन्छ ऊ त्यहाँ हुनुहुन्छ। उसलाई नि हेरेर मैले एकदमै अहिले म यसरी मञ्चमा टाइम पाउँदाखेरिमा चाहिँ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु है। अनि अवश्य यो पनि अब सही हो कि हामी सबैको कथा नै यस्तै छ कि अब हामी चाहिँ कति मेहनत गरेर यहाँ आएका हौँ अनि हामी यसरी अब हजुरहरूको आफ्नै अब बच्चाहरू, आफ्नै परिवारहरूलाई यसरी अघि बढाइदिन सक्दिनु भएकोमा चाहिँ म हजुरहरू सबैको तर्फबाट एकदमै धन्य भन्न चाहन्छु है। यो अब अहिलेको जित, अहिलेको मेहनत जति भने पनि अब यसको पछि चाहिँ हाम्रो आफ्नै परिवारहरूको हात छ, त्यही भएर एकदमै धन्यवाद दिन चाहन्छु। एकदम जोरदार ताली दिनुहोस् न है।
Oh,
हस्, अनि त ल अरू चाहिँ मेरो ग्रेजुएसन भन्ने कुरा नि अब एकदमै कस्तो अनौठो है। 5 वर्ष भनेको चाहिँ अब यति छिटो एकैचोटि कति छिटो अब बितेको, अनि त्यसमै फेरि कति लाखौँ यादहरू पनि अब समातेको जस्तो लाग्छ। अहिले पछि सोच्दाखेरि चाहिँ पहिलो 2 वर्ष हाम्रो युनिमा मात्र पढ्ने, एक्जाम्स, त्यो चाहिँ अब कहिले कहिले चाहिँ अब साँच्चै विपन्न हो लाग्छ, त्यो चाहिँ अब अलि थाहा छैन। अलरेडी मैले चाहिँ अब मेरो भेनाले भन्नुभयो जस्तै म चाहिँ अक्सफोर्डको पत्याउन एकदमै गाह्रो नै लाग्छ,
आवाज नै हो।
तर काम त सुरु भइसकेको छ अनि अब त्यसलाई निभाउँदैछु। त्यो युनिको वर्षहरूमा।
है। I think यो एकदमै जरुरी छ। हाम्रो प्रथमको जुन जर्नी मैले अलिकति ल्याउन खोजेँ अनि प्लस यहाँको मेहनत अनि यहाँको स्ट्रगल डक्टर हुनेसम्मको चाहिँ हाम्रो प्रथम आफैले नै भनिदिनु भयो। एगेन सबैलाई एउटा प्रेरणाको एउटा जरो जस्तो पनि लाग्छ मलाई। I think हामी सबैले हाम्रो बालबच्चा प्रथम जस्तो होस् भन्ने चाहन्छौँ। अनि हामी एज अ परिवार एउटा अहिले डक्टर जस्तो एउटा राम्रो प्रोफेसनमा चाहिँ गइरहँदा हामी सबै परिवार एकदमै खुसी अनि एकदमै उत्साह पनि छौँ। I think त्यो नहुने कोही पनि छैन होला। So let's give him once again a big round of applause. अब
यहाँ स्याम्पेन कोर्ने कार्यक्रम हुँदैछ है अब।
साइडमा बाबा नि आउनुभयो।
ल ल।
हाम्रो डक्टर प्रथमले चाहिँ स्याम्पेन फुटाउने बेलामा चाहिँ सबैजनाले चाहिँ एकदम सिङ्क्रोनाइज तरिकाले चाहिँ पप हुन्छ अनि हाम्रो बमर पप हुन्छ। त्यसैको सँगसँगै चाहिँ सबैजनाले चाहिँ थपडी बजाइदिनु भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ओके।
अनि स्याम्पेन फुटाउनुभन्दा अगाडि म सबैजनालाई रिमाइन्ड गर्न चाहन्छु, डक्टरको तर्फबाट मद्यपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ है। सबैजना।
Wow, it's good, good मेरो नाति। ल रेडी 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 रेडी।
धेरै हुँदैन, धेरै हुँदैन।
त्यसैले चाहिँ हाम्रो डक्टर प्रथम नातिलाई एकदमै धेरै सम्झना अनि उहाँले चाहिँ यो प्रोग्राम मिस गर्नु भएकोमा चाहिँ एकदमै दुःखी हुनुहुन्छ। एगेन हामी सबैलाई थाहा छ तिम्रो अनि बजै आमाको चाहिँ त्यो कनेक्सन अनि त्यो बन्डिङ कति धेरै छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर पनि आज बजै यहाँ हुनुहुन्न, तर पनि हामी सँगै छ भन्ने सोचले बजैले चाहिँ केक चाहिँ आफ्नो नातिको लागि चाहिँ रेडी गरिदिनु भएको छ। अनि त्यही सम्झेर हामी चाहिँ अब चाहिँ फर्स्ट केक बजै आमाको नाममा चाहिँ टु डक्टर प्रथम हामी काट्दैछौँ। सबैजनाले चाहिँ थपडी बजाइदिनुहोस् अनि हामी चाहिँ केक काट्छौँ।
अवसरमा चाहिँ मैले पनि अलिक मेरो बज्यैको बारे के भनिदिन मन थियो मेरो अब ढिकीबाट। यो केक भनेको चाहिँ अब एउटा मात्र उदाहरण हो मेरो बज्यैको सदा कहिल्यै केही अब पछि नराख्नु हुने, आफ्नो नाति नातिनीहरू आफ्नो परिवारको लागि चाहिँ उहाँले सधैँ यस्तै गरिराख्नुहुन्छ। अनि आज पनि हामीले देख्न पायौँ हाम्रो अगाडि है यति ठुलो केक। तर मेरो बज्यैको बारे भन्नुपर्दाखेरि चाहिँ बजै अहिले के अरे धिरबै ढोनी म बिस्या म बेले बेले याद लाग्नु हौ।
हेलो। अझ अझ
तर सोच्यो भने चाहिँ मेरो बज्यै नै अब सुरुबाटै बच्चा हुनेबाटै होइन मलाई एकदम सधैँ हेरिराखिदिनु भएको, सधैँ मसित हुनुभएको, अनि सधैँ अब सबैजनाले मेरो बज्यैलाई चाहिँ चिन्नुहुन्छ नि होइन, उहाँको जिब्रो चाहिँ कैँची जस्तै चल्छ होइन, जे मनमा छ त्यो एकदम खुलेर भनिदिनुहुन्छ। अनि त्यसैले गर्दा अब उहाँले नि एकदम माया पर्न सक्ने, एकदमै खोज्न मिल्ने त्यस्तो हुनुहुन्छ नि त मेरो बज्यै, हामी सबैलाई त्यो त थाहा छ है। सोच्यो भने पनि अब म जन्मेपछि पनि म बच्चा हुँदाखेरि सधैँ मलाई घाममा सेकताप गरिदिने, म जन्मेपछि पनि सबभन्दा फर्स्ट सेकताप उहाँले गरिदिनु भएको होला। उहाँ नै मेरो जीवनको एक प्रकारको चाहिँ उहाँ नै अब मेरो जीवनको फर्स्ट डक्टर हुनुहुन्छ नि त। त्यही भएर आज हामी पनि अब सेलिब्रेसन उहाँको नाममा पनि गरौँ है। अनि बज्यै, I love you, thank you so much है।
भँदा पनि डक्टर अमृत गुरुङ होइन बाबु?
भन्दा अगाडि चाहिँ आफ्नो सिब्लिङ्स कजनहरूको को लागि चाहिँ केही भन्न चाहनु भएको छ। So here go.
Thank you मामा, thank you भेना। मैले धेरैजना पाहुनाहरूले पनि भने म साइनो जोडमा एकदम कमजोर छु। भर्खरै भेनालाई मामा भन्ने चाहिँ अब अर्कै थियो, तर साइनोमा गल्ती भयो भने मलाई एकदम माफ गरिदिनु है। अनि फेरि अर्को मेरो प्यारो अब दिदी दाईहरू, सोल्टा सोल्टीहरूले सबैले अब गरिदिनु भएकोमा, खुसीमा खुसी जोडिदिनु भएकोमा एकदम धेरै धन्यवाद। अनि यसमा पनि अघि मैले मेरो ठुलो स्पिचमा नै मैले एउटा अरू कुराहरू भन्न भन्थेँ जुन कि मलाई फेरि अहिले मलाई याद आयो। अनि अहिले चाहिँ ठ्याक्कै मिल्ने एउटा पल भयो जहाँ कि म मेरो प्यारो भाइ जेसन, my little brother, जुन कि त्यति लिटल पनि थिएन, हामी एउटै हाइट भयौँ। अब त्यस्तै हो, अब यो के को हावापानीले ठिक गर्दो रहेछ है। To my little brother, होइन, I wanted to say a huge, huge thanks to you as well, भाइ, because I'm also the person that I am today because of you, right? Because I got to be your brother, because I got to be your brother, I'm a better person, right? Yeah? Yeah, अगाडि थिएँ त्यो अहिले म जो छु त्योभन्दा एकदम धेरै छु। त्यही भएर म मेरो आफ्नै भाइलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु है। अनि फेरि मेरो भाइलाई पनि मेरो धेरै माया छ, त्यो त थाहा छ नि सबैजनालाई। त्यस साथै मेरो आफ्नै दाई, मेरो सुनिल दाई, निशान दाई, अनित, प्रजित दाई, मेरो सबैजना विकल दाई, दिदी, आरती भाउजू अनि अमिस्ता, सबैजनाले एकदम धेरै धेरै धन्यवाद। आज फेरि हामीले झन् धेरै केक खान पायौँ। अनि त्योभन्दा पनि सधैँ सपोर्ट, सधैँ जे गरे पनि सामेल हुन सक्ने सबै यस्तो हुने एकदम धेरै धन्यवाद छ है। Thank you. मैले धेरै धन्यवाद दिन बाँकी छ। माफ गर्नु है, अलिकति इन्टरफेरेन्स भइरहेको रहेछ है। म अलिकति यता उभिएँ, अलिकति कम हुन्छ होला कि। सुरुमा चाहिँ अब यति राम्रो केक आफ्टर केक आइराखेको छ, आज यति शानदार बनाइदिनु भएको छ। मेरो सबै आथे बजेहरूलाई एकदम धेरै धन्यवाद छ है। सच केक हामी त्यो सबै धेरै खान पाउँदा अनि यसरी रमाउन पाउँदा, मनोरञ्जन गर्न पाउँदा धेरै खुसी लागेको छ, एकदम धेरै धन्यवाद। अब शब्द नै आमा छ है, आमाहरूको अब त्यही छ, अनि सबैजनाले टेक केयर गरिदिने अनि हेरिदिने। त्यसैमा अघि पनि मैले भन्न चाहेको थिएँ कि अब मेरो कथामा पनि अरू आमाहरू छन्, अरू आथेहरू छन् जुनलाई चाहिँ मैले एकदम मनबाट धेरै अब धन्यवाद भन्न बाँकी छ। मेरो जगन आमा, मेरो अन्धी आमा, उनीहरूले मलाई कति वर्ष चाहिँ मलाई हेरचाह गरिदिनु भयो, मलाई हेरिदिनु भयो। अनि आज पनि म जता हुन सकेको छु, म उहाँको सहायताले गर्दा, उहाँको मायाले गर्दा म आउन पाएको छु।
यस्तो पाएको है
त्यसैले यही आमा, सबै आमा बज्यैको पार्टीहरूको साथ पनि मिलाएर मेरो सबै आमाहरूलाई एकदम धेरै धन्यवाद छ मेरो मनबाट। अनि म काफी धन्य भन्न चाहिँ भन्नै सक्दैन होइन। यो भनेको चाहिँ जिन्दगीभरिको लागि मेरो आभार हुन्छ मेरो आमा अनि मेरो आथेहरू सबैलाई। त्यही भएर thank you again, thank you so much.
Definitely. So again, Pratham.
है चारवटा केक भन्दाखेरि कस्तो आफूमा कति लकी लाग्छु होइन। Thank you so much सबैजना। अनि अब यो लास्ट केक सबैजना फ्यामिलीबाटको मेरो ममको चिनजान हुने सबैजना उपस्थित पाहुनाहरूबाट केक है। यो भनेको चाहिँ अब लास्ट केक हुनुको लागि पनि निकै उचित जस्तो पनि लाग्यो मलाई, किनभने चाहिँ अब फ्यामिली भनेको मेरो पहिलो काम भनेको मेरो फ्यामिलीमा थियो। म 16 वर्ष हुने बेलामा चाहिँ मैले त्यहाँ एउटा वार्ड वेटरको तौरले म काम गरेको थिएँ। अनि त्यो मेरो फर्स्ट जब जुन कि एउटा हस्पिटलभित्र नै थियो, त्योबाट चाहिँ मैले कति धेरै कुराहरू देखेँ, कति धेरै कुराहरू सिक्न पाएँ। अनि कति धेरैचोटि त आफ्नै नेपाली आफ्नै अब मान्छेहरूसित चाहिँ काम गर्न पाउँदा, सिक्न पाउँदा चाहिँ म एकदम लकी मान्ने थिएँ। अनि आज म जहाँ छु त्यहाँ पनि मलाई चाहिँ अब मेरो फ्यामिली परिवारबाट चाहिँ अब याद हुन पाउँदाखेरि मलाई एकदमै धेरै खुसी लागेको छ है। अब फ्यामिलीमा पनि अब हाम्रो नजिकको एकदम ठुलो अब हस्पिटल छ, त्यहाँ पनि भविष्यमा चाहिँ म काम गर्न।
यिनीहरूलाई। यहाँ फोटो खिच्नको लागि भिडभाड भइरहेको छ है। सबैजना यहाँ वेटिङमा छ, यहाँ क्युमा छ खाता कार्यक्रमको लागि। यहाँ हाम्रो बहिनीहरू दिदीहरू यहाँ फोटो खिच्नको लागि हाम्रो धम्पुस परिवार दाजुभाइ बुहारी अनि भाउजूहरू यहाँ रेडी हुँदैछ है हाम्रो डक्टर प्रथमसँग। ल ए ल ल ल, यहाँ फेरि हाम्रो धम्पुस पोखरीको हजुर चेलीबेटीहरूले यहाँ बाबुलाई
खाता कार्यक्रम हुँदैछ है, सुरु गर्न लागेको छ है हामी सबै चेलीबेटीहरूबाट। ल
यहाँ लिन कोन्सेको एकैछिन हजुरहरू यता सुनिदिनु होला। सर्वप्रथम आजको केन्द्रबिन्दु हाम्रो प्यारो नाति डाक्टर प्रथम गुरुङज्यू र यो बधाई तथा शुभकामना प्रोग्राम अर्गनाइज गर्ने प्यारी भतिनी डाक्टर प्रथमको मम्मी कान्छी शान्ति गुरुङ र ज्वाइँ साहेब अमर गुरुङ लगायत उपस्थित सम्पूर्ण इष्टमित्रहरू, मामा माइजूहरू, बजेको बिचुततिरको दिदीबहिनीहरू, बाजे बजे, मम्मीको कामको साथीहरू, बाबाको साथीहरू, धम्पुस पोखरी घोटाली परिवारको हामी सम्पूर्ण आते आमा, हजुरआमा, फुपू बजेहरू सबै उपस्थित सम्पूर्णमा म लिना कन्स्यो र हाम्रो चेलीबेटीको तर्फबाट सन्ध्याकालीन नमस्कार। खै भन्नु त खासै केही छैन, यो खुसीको क्षण हो। एकदम हर्ष र उमङ्गले भरिएको क्षण हो यो। हामी पनि हाम्रो बाबु प्रथम गुरुङज्यूको इष्टमित्र भएर, आफन्त भएर जोडिन पाउँदा गर्वले छाती एकदम फराकिलो भएको छ। यो एकदमै हाम्रो खुसीको क्षणमा उपस्थित हामी सम्पूर्ण इष्टमित्रहरू, साथीहरू।
ल बधाई छ नाति, ल बधाई छ एकदमै। एकदम स्याहार, एकदम बधाई, स्याहार होइन बधाई एकदमै। ओहो ल हाम्रो भेनाजी
सर्वप्रथम त उपस्थित मान्यजनहरूलाई र जति पनि आज यहाँ आफ्नो साइनो अनुसार उपस्थित भन्नुभएको छ, धन्यवाद दिनको लागि यो कङ्ग्रेचुलेसन प्रोग्राममा उहाँहरूलाई मेरो तर्फबाट र हाम्रो फ्यामिली कमिटीको तर्फबाट धेरै धेरै शुभकामना र बाबुलाई धेरै धेरै कङ्ग्रेचुलेसन। सबैभन्दा पहिला म thank you प्रथम डक्टर बाबुलाई भन्दा पनि प्रिय साथी शान्ति गुरुङ र भाइलाई एकदमै हृदयदेखि नै एकमुष्ट हाम्रो नेपाली फ्यामिली पार्कको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको आज यस्तो शुभ कार्यमा यति व्यस्तताको साथ पनि हामीलाई धन्यवादको अवसर मिलाइदिनु भएको छ। हामीले पहिला नै उहाँको घरमा गएर दिने सोच सबैजनाको थियो अरे, तर साथीले आज यस्तो समयको अभाव र बावजुद पनि यस्तो राम्रो प्रोग्राम अर्गनाइजेसन फ्यामिलीबाट गर्नुभएको छ। यसको लागि कुनै दुई मत छैन, उहाँहरूलाई धन्यवाद दिन कुनै कन्सिय गर्नु छैन। र आइन्दा यस्तो प्रोग्रामहरू सबैको छोराछोरीले पनि यो सिक्नुपर्छ कि यस्तो राम्रो हुँदो रहेछ र आमा बाउले पनि यसरी छोराहरूले गर्यो।
खाना हालिसक्नु भयो? ए ल ल ल ल एकदम मेरो भतिनी खानाको के हो? ए मेरो बहिनी ओहो खानाको है लुक्स डिलिसियस होइन न भान्जी?
हेलो, यता ब्युटिफुल मेरो बहिनी। ल खाना त है, ल डर लाग्दो छ त है। हेलो छोरी, यता मेरो नातिनी, हेलो नातिनी, हेलो बहिनी दुइटा खानाको क्युमा है। यता बहिनी, यता गफ मस्त चलिरहेको छ है। नमस्ते।
बहिनी हजुर।
आइथे आज मेरो आइथे चाहिँ नि मेरो एकदमै बिग फ्यान हो क्या, मेरो भ्लग हेर्ने चाहिँ नि आइथे रेगुलर।
म त हेर्छ नि, अब तिम्रो सबै हेर्छ, सबै तिमीहरू घुम्न गएको, अब दसैँमा पितृ चढाएको, के अरे अस्ति लक्ष्मी पूजा गरेको तिहारको होइन, सबै सबै हेर्छ नि।
अनि तपाईँलाई कस्तो लाग्छ त? सबै हेर्नुहुन्छ,
हेर्छ, मैले नसरिकन हेर्छ तिम्रो सबै।
रमाइलो लाग्छ
राम्रो छ कि, राम्रो छ तिम्रो सबै भनाइहरू बोलीहरू सबै राम्रो छ क्या।
हो? ए ल ल, thank you मेरो आइथे।
त्यो भएर मैले मानिने त्यही भएर त्यसै गर्छ, त्यो युट्युब बनाउँछ भनेर हुन त फेरि सबै जान्न पऱ्यो नि त होइन, त्यो हो क्या।
हो नि आइथे, हो
त्यो भएर हेरिरहेको छु म त अरू तिम्रो तिनीहरू त।
हजुर। ल thank you आइथे है।
ल ल।
यो सबै जान लाग्यो है। ल ल ल, बाई बाई, सी you soon है। ल ओके, बाई बाई। ल सबै जाँदैछ है, राम्रोसँग जाऊ है।
अब फेरि हाई हेलो। गीत प्रोग्रामले मैले यसो रोकाएँ किनभने रातिलाई अन्त गर्नको लागि चाहिँ अलिकति अब रमाइलो गर्न, मनोरञ्जन गर्न मैले चाहिँ अलिकति कुनै कुनै गीतहरू जोडेको थिएँ। अनि अब सुन्न चाहिँ हजुरहरूले अब गाह्रो हुनसक्छ, कहिलेकाहीँ चाहिँ मेरो अब स्वर चुर्न सक्छ, त्यसको लागि म अहिले क्षमा माग्छु है। तर रमाइलो गर्नको लागि यसो मैले अब गाइदिएँ है, धन्यवाद। यो गीत गाउनु चाहिँ लगभग 10 मिनट जति लास्ट हुनसक्छ, त्यही भएर त्यति मेरो लक्ष्य चाहिँ अब त्यो 10 मिनटभित्र सबैजनाले अब आनन्द।
हामी ल पार्टी साटी सिद्धिएर आमा छोरी अब ब्याक टु होम होइन छोरी?
Yeah, back home. Home sweet home.
अब जाडो पनि त्यस्तै, अघि त त्यहाँ त गर्मी भएर हु भन्यो, यहाँ फेरि जाडो भइहाल्यो है। यस्तै छ मौसम। अब घर जाँदैछौँ। रातिको 9:30 बज्यो, हामी ब्याक टु होम हुँदैछ। ल यस्तो अँध्यारो छ बाटो, के अरे आमा छोरी भएर मात्रै न त एउटै भयो भने त डराउँछ होइन छोरी, डर लाग्दो मान्छे।
Oh. I would not have driven this road.
आमा छोरी यहाँ गफ गर्दै हिँडेछ र पो, यस्तो अँध्यारो। फाइनली घर आइपुगेँ, रातिको 10 बजेर 10 मिनट गएको छ, म घर आइपुग्यो। अब भित्र जान्छु। एकदमै रमाइलो भयो नातिको पार्टी है, इष्टमित्रहरू धेरै भेट्यो है, रमाइलो भयो, खायो पियो। ल आइपुग्यो। Thank you so much, bye bye, good night सम्पूर्णलाई। सी you next ब्लगमा, bye, love you all, bye.